दर्शकवृन्द नमस्ते। संसारकै छाडा र बेसहारा सहर भएको छ काठमाडौँ। किन? किनभने यहाँ सबै कुरा मजाकमा उडाइन्छ। दर्शकवृन्द, अघिल्लो हप्ता हामीले लिभेबल काठमाडौँको बारेमा केही चर्चाहरू गरेका थियौँ कि यो सहरलाई बस्न योग्य सहर कसरी बनाउन सकिन्छ भनेर हामीले गरेको चर्चासँगै यसलाई कन्टिन्युटी दिएर एपिसोड 2 का रूपमा चाहिँ यसलाई हाम्रो नागरिकका तर्फबाट, हामी नागरिकका तर्फबाट सिभिक रेस्पोन्सिबिलिटी के हो त यो सहरलाई बस्न योग्य बनाउनको लागि नागरिकले गर्नुपर्ने, नागरिकले पुरा गर्नुपर्ने दायित्वहरू के हुन् र गर्न सक्ने सानातिना कुराहरू के छन् जुन हामीले गरिरहेका छैनौँ, जसले यो सहरको क्वालिटीमा 50-60% चाहिँ राम्रो हुन्छ, राम्रो गर्छ भन्ने एउटा विश्वास मलाई लागेको छ। यो मेरो अनुभव हो, अलिअलि अध्ययन हो, अलिअलि अनुभव हो, देखेको, घुमेको, सुनेको अनुभवको आधारमा म बोल्दैछु। नगरको विकास, सफाई र शान्तिका लागि नागरिकको कर्तव्य के हो र हामीले हाम्रो कर्तव्य पालना गरेका छौँ कि यो सहरमाथि दुर्व्यवहार गरेर यो सहरलाई यस्तो कुरूप बनाएका छौँ, यसबारेमा हामीले एउटा सोच्नै पर्ने भएको छ। वस्तुत वास्तवमा हेर्दाखेरि, यहाँको रियालिटीलाई हेर्दाखेरि हामीले हाम्रो कर्तव्यलाई बिर्सिएर यो सहरप्रति हामीले दुर्व्यवहार गरेका छौँ। सहरलाई बस्न योग्य बनाउन नागरिकको कर्तव्य के हो भन्ने कुरामा सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भने एउटा पोजिटिभ भाइब हामीभित्र ल्याउनु पर्यो। हामीभित्र एउटा नेगेटिभ भाइबले राज गरिरहेको छ, त्यसले चाहिँ यस्तो ठुलो हामीलाई त्यो इम्प्रेस गरेको छ। त्यो भाइब हटाएर हामीले एउटा पोजिटिभ भाइब र एउटा पोजिटिभ इनर्जी ल्याउन जरुरी के छ भन्दाखेरि म एक्लैले गरेर केही हुँदैन भन्ने त्यो एउटा नेगेटिभ एटिच्युड, अथवा यो एटिच्युड भन्दा पनि एक प्रकारको माइन्डसेट, होल नेपालभरि यो एक प्रकारको माइन्डसेट भइसकेको छ। यो माइन्डसेटलाई हटाएर मैले गर्दा पनि केही हुन्छ, म, म र म जस्ता सयौँ महरू मिलेर गरियो भने धेरै कुराहरू हुन्छ। एक्लैले धेरै गर्न सकिँदैन, तर धेरैले थोरै थोरै गर्यो भने धेरै कुरा हुन्छ। आज यो देशलाई धेरै कुरा चाहिएको छैन, धेरैबाट थोरै थोरै कुरा चाहिएको छ र काठमाडौँको पनि अवस्था मैले त्यही देखेको छु। हामी चिया दोकानमा बस्छौँ, हामी एउटा कफी सपमा बस्छौँ, हामी एउटा कुनै ठाउँमा बस्छौँ, दिनभरि बस्छौँ, गफ गर्छौँ, सरकारलाई गाली गर्छौँ, नगरपालिकालाई गाली गर्छौँ। गाली गर्न लायकका त छन् उनीहरू, नभएका होइनन्, तर हामीले चाहिँ के गरेका छौँ त भन्ने कुरा चाहिँ हामी कहिले बिर्सिँदैनौँ। खैनी खान्छौँ, खैनीको प्याकेट त्यहीँ फ्याँक्छौँ, पानी पिउँछौँ, पानीको बोतल त्यहीँ फ्याँक्छौँ, गुट्खा खान्छौँ, क्वाप्प एक बुझो गुट्खा मुखमा हाल्छौँ, गुट्खाको प्याकेट त्यहीँ फ्याँक्छौँ। त्यो आफूले उत्पादन गरेको फोहोर जसरी खैनी खान्छौँ हो त्यस्तै जसरी त्यो प्याकेट खाली नहुन्जेल खल्तीमा राख्छौँ, खल्ती खाली भएपछि पनि खल्तीमा राखौँ, त्यसलाई घरमा ल्याउँ, एउटा सानो टोकरीमा जम्मा गरौँ, नगरपालिकाको ट्रक आउँछ त्यसलाई दिउँ। त्यस्तै बिस्कुटको प्याकेट, पानीको बोतल त्यसरी राख्यो भने चाहिँ हाम्रो अहिले भएको प्लास्टिकको समस्या, यो गुट्खा खैनी जतिको समस्या छ, यसको 70% समस्या चाहिँ 75% अझ भन्दाखेरि 75% समस्या चाहिँ मैले सल्भ हुने देखेको छु। यो मेरो गाउँ गाउँको नयाँ नयाँ इमर्ज भएको नगरपालिकातिर घुम्दाखेरिको अनुभव हो, प्रत्यक्ष अनुभव हो। अनि अर्को कुरा, हामी कति असभ्य छौँ भनेर एकचोटि सोचौँ त। हामी आफूले 1 करोडको गाडी चढ्छौँ अनि त्यो आफूले खाएको फोहोर चाहिँ फुत्त बाटोमा फ्याँकिदिन्छौँ, बोतल पानी पिसेपछि फुत्त बाटोमा फ्यालिदिन्छौँ। एउटा कुरा के ख्याल गरौँ भने एक बोतल तपाईँले त्यो पिएको, तपाईँले पानी पिएको बोतल फुत्त फ्याँक्नलाई तपाईँलाई 1 सेकेन्डको पनि 10 भाग मात्रै टाइम लाग्ला, तर त्यो पृथ्वीले सडाउन 450 वर्ष लाग्छ। र त्यो पृथ्वीले 450 वर्ष त्यो एउटा बोतलको लागि गुमाउँदाखेरि त्यो पृथ्वीको माटो चाहिँ प्लास्टिक भइसकेको हुन्छ। त्यसकारणले त्यो कुराहरू हामीले आजैदेखि सिकौँ। गाडीमा आफूले उत्पादन गरेको फोहोर गाडीभित्रै राखौँ, घरमा ल्याउँ, अघि मैले भने जस्तै टोकरीमा जम्मा गरौँ, नगरपालिकालाई दिउँ, समस्यै हुँदैन। हाम्रा चाहिँ पर्यटकीय क्षेत्रहरूको हामी सुरक्षा गर्न सक्छौँ, हाम्रा नदीनालाहरूलाई हामी दूषित हुनबाट बचाउन सक्छौँ। यो सामान्य कुराहरू हामीले पालन गरिरहेका छैनौँ। त्यस्तै घरबाट फ्याँक्ने फोहोर अर्को समस्या देखेँ मैले काठमाडौँमा, मेरै आँखाले देखेका। हामी चार तले घरमा बस्छौँ, आलिसान बङ्गलामा बस्छौँ, महलमा बस्छौँ, गाडी चढेर हिँड्छौँ, तर फोहोर चाहिँ फुत्त अर्काको बारीमा कहिलेकाहीँ, अनि कहिलेकाहीँ छुट्ट मान्छे नभएको बेला सडकमा फ्याँकिदिने अथवा छुट्ट राखेर हिँड्ने। कस्तो दुष्ट व्यवहार हामीले यो सहरप्रति कति दुष्ट व्यवहार गरेका छौँ, कति नीच व्यवहार गरेका छौँ, कति तुच्छ व्यवहार गरेका छौँ। त्यसलाई पनि एकदमै सुधार्न जरुरी छ र हामीले गर्न सक्ने कुराहरू हुन्। अनि अब नागरिकको कर्तव्य के हो? हामीले अब सिभिक सेन्स, हामीले अलिकति यस्ताहरू कुराहरूमा सिभिक सेन्स कसरी लाउन सकिन्छ भनेर सोद्धाखेरि सामान्य कुरा, सहरमा फोहोर नफ्याँक्ने, आफ्नो घरमा एउटा टोकरी राख्ने, बक्सा राख्ने, प्लास्टिकको केही ड्रमहरू राख्ने, त्यसमा फ्याँक्ने। अब कसैले फ्याँको भने पनि त्यसमा चाहिँ बरु अब नगरपालिकाले के पनि गर्नु पर्यो भने त्यसको लागि एउटा हेल्पलाइन बनाउनु पर्यो, टोल फ्री नम्बर राख्नु पर्यो। कसैले फोहोर फ्याँको भने कम्प्लेन गरिदिउँ, नगरपालिकाले तुरुन्तै आएर त्यसलाई एक्सन लिनु पर्यो र नगर प्रहरी खटाउनु पर्यो, अथवा त्यहाँ सिसिटिभीहरू राखेर त्यसलाई चाहिँ कमी न्यून एकदम न्यूनीकरण गर्न नसकिने होइन। अनि आफ्नो घरको अगाडिको पेटी सडक भरसक आफैले सफा गरौँ। कति नै ठुला छन् काठमाडौँका घरहरू, व्यवसाय घरानाहरूले व्यवसायले गरिहाल्छ। हाम्रा रेसिडेन्सियल एरियाका यति साना साना यो गऱ्यौँ भने 20-30 फुट 40 फुटका हुन्छन् मुख, त्यति गऱ्यौँ भने त्यो बडो सडक चाहिँ सबैले गऱ्यौँ भने सफा हुन्छ। र अर्को कुरा के छ भने नोइजीको स्तर, हिजो अस्ति हामीले नोइजीको कुराहरू पनि गरेका थियौँ र त्यसमा पनि हामीले हाम्रो घरबाट उत्पादन हुने, हाम्रो घरबाट आउने नोइज, हाम्रो घरबाट आउने ध्वनि प्रदूषणलाई कम गर्न हामी सक्छौँ। हामी त्यो टोललाई शान्त, सफा, सुन्दर बनाउन सक्छौँ। र सफा र सुन्दरसँगै शान्त महत्त्वपूर्ण कुरा हो, शान्ति महत्त्वपूर्ण हो। घरमा हामीले कहिले पनि धेरै ठुलो स्वरले कुरा नगर्ने, स्पेसल्ली बेलुका भइसकेपछि काठमाडौँको घरहरू एकदमै कन्जस्टेड छन्, सानो ठाउँमा छन्, सहरका घरहरू त्यस्तो भइसक्यो, सानो स्वरमा कुरा गर्ने, झ्यालडोका लाउँदा पनि सानो स्वरमा लगाउने, गेट लाउँदा मुख्यतः यहाँ चाहिँ फलामका गेटहरू छन्, एकदमै नोइजी छ त्यो गेटहरू। त्यो गेटहरू लाउँदाखेरि यति ध्यान दिउँ कि मैले लगाउँदा मैले यो गेट ठ्याङ्ग्राङ्ग पार्दाखेरि कसैलाई डिस्टर्ब होला, कुनै बच्चा पढिरहेको होला, कुनै इन्जिनियरले इन्जिनियरिङको काम गरिरहेको होला, कुनै डक्टरले त्यो डक्टरले आफ्नो किताब पढिरहेको होला, कुनै लेखक कविले केही सिर्जना गरिरहेको होला, उसलाई म डिस्टर्ब नगरौँ, कोही मान्छे सुतिरहेको होला, कोही बुढाबुढी सुतिरहेको होला भन्ने कुराहरू एकदम विचार गरेर भरसक त्यो हामीले गर्न सक्छौँ। अभ्यास गरौँ। आफ्नो घरमा बस्ने मान्छे जो बस्नुहुन्छ भाडामा उहाँहरूलाई पनि भनौँ, आफूले पनि अभ्यास गरौँ। त्यो गर्दाखेरि त्यो टोलमा शान्ति हुन्छ। त्यसमा चाहिँ हामीले नै गर्न सक्ने कुराहरू छन्, यो अरूले आएर गरिँदैन। र अर्को कुरा कस्तो पनि छ भने मेरो घरमा म जेसुकै गरौँ भने एउटा पशु बुद्धि, नरिसाउनु होला, त्यो किसिमको बुद्धि पनि मैले काठमाडौँमा देखेँ। त्यो पशु बुद्धिलाई आजै त्यागेर मानव बुद्धि भरौँ त्यहाँभित्र त्यो दिमागमा, होइन। मेरो घरमा मैले जे पनि गर्नु हुँदैन, किनभने मेरो घरमा पर्दाभित्र गरिने कामहरू भनेको किन हामी लुकाएर गोप्य गर्छौँ, हो त्यस्तै अरू कुराहरू पनि मैले जे पाएँ त्यही गर्नु हुँदैन, अरूलाई मेरा कारणले अरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरा पनि त्यो कमन सेन्स, त्यो इन्टुइसनलाई हामीभित्र कहिल्यै मर्न नदिउँ। र त्यो पशु बुद्धि आयो भने पनि त्यसलाई निकालेर फ्याँकौँ, त्यसलाई तुरुन्तै त्यसलाई करेक्सन गरौँ। अर्को मैले के पनि देखेँ भने काठमाडौँमा, तपाईँहरूले पनि देख्नु भएको छ, मेरै जस्ता आँखा हुन्, अब हामी कतिले त्यो कुरामा बोल्छौँ, कतिले बोल्दैनौँ। पान गुटखा खैनी खाएर जथाभावी थुक्दिने, भित्ता भित्तामा थुक्दिने, बाटोमा हिँड्ने ठाउँै नहुने, जस्तो एउटा त्यो सिनामङ्गलको त्यो गुण कोलोनी जाने बाटोको चोकमा दुईतिर पान पसल छन्, त्यो भित्तामा त्यो भुइँमा हिँड्ने ठाउँ छैन, त्यति फोहोर हुन्छ पानले थुकेर। अहिले हामी त्यो पशुपति क्षेत्र गौशालातिर गयौँ भने सबै फोहोरै फोहोर, गुटखा खैनी पान र बाटो सबै रातो छ त्यो थुकेर। हो त्यो कुराहरूलाई हामीले कन्ट्रोल गर्नु पर्यो। जहाँ पाए त्यहाँ थुक्नु भएन, भरसक त नखाने, खाए पनि त्यसलाई चाहिँ अब आफूले अलिकति अनुशासनमा बस्नु पर्यो हरेक नागरिकले, र पसलेहरूले पनि त्यसलाई चाहिँ भन्नु पर्यो कि यसरी यहाँ बाटोमा नथुक्देऊ। अनि अर्को के पनि देखेँ भने मैले काठमाडौँमा अब धुलो धुवाँ छ होला, त्यो समस्या, खकार छ, खकार आउँछ, सफा गर्न गार्गिल गर्ने के के भन्छन्, तर त्यसलाई पनि एउटा आफ्नो आफ्नो लेभलमा गर्नु पर्यो कि अर्को छिमेकीलाई डिस्टर्ब हुने गरी, घिन लाग्ने गरी, बिहानै अर्काको निन्द्रा बिउजाउने गरी दसौँ पटक त्यो खकार्दाखेरि त्यो त्यसरी खकारेर मेरो घरमा म जेसुकै गरौँ भनेर भन्नु र नाङ्गै सडकमा हिँड्नु उस्तै असभ्यता हो जस्तो लाग्छ मलाई। त्यो कुरालाई पनि हामीले कन्ट्रोल गरौँ। त्यसदेखि पछि अर्को काठमाडौँमा देखेको मैले समस्या भनेको यो पदयात्रीलाई, पेटीमा हिँड्ने पदयात्रीले भोग्ने समस्या। जस्तो म चाहिँ प्राय सडकमा हिँडिराखेको हुन्छु, त्यो भोग्दाखेरि मैले के देखेँ भने पेटीको हामीले सडकमा हिँड्ने मान्छेलाई हिँड्ने ठाउँ छैन, त्यो सडक सबै अकुपाई भरेको छ। व्यापारहरूले गरेका छन्, खुद्रा व्यापारले गरेका छन्, स्थायी व्यापारले गरेका छन्, फर्निचरवालाले गरेका छन्, मोटरसाइकल ग्यारेजवालाले गरेका छन्, गाडीका ग्यारेजवालाले गरेका छन्, त्यसदेखि माथि सबैभन्दा बढी कन्स्ट्रक्सनवालाहरूले गरेका छन्। कहीँ पनि हिँड्ने ठाउँ छैन। यो बाटो मेरो होइन, यो बाटो सबैको हो, यो बाटो अरूले पनि हिँड्नुपर्छ, मैले पनि हिँड्नुपर्छ, मैले हिँड्दाखेरि पनि यस्तै अप्ठ्यारो हुनसक्छ भन्ने कुरा सोच्नु पर्यो। यसमा चाहिँ नगरपालिकाले एउटा कठोर नीति नै लिनुपर्छ। पहिलो कुरा त्यो रिटेल भेन्डर्स भन्छु म, तरकारी बेच्ने, अरू सानातिना सामानहरू बेच्ने मान्छेहरूलाई चाहिँ अघिल्लो एपिसोडमा हामीले भने जस्तो एउटा दायरामा ल्याउनु पर्यो, उहाँहरूलाई एउटा नियमको दायरामा ल्याउनु पर्यो र उहाँहरूलाई कुनै एउटा निश्चित ठाउँ दिनु पर्यो, निश्चित समय दिनु पर्यो, टोल टोलमा जहाँ खाली छ। त्यस्तै पछि त्यो समस्या धेरै समाधान हुन्छ। त्यसबाहेक जसले स्थायी व्यापार गरेर बसेका छन्, जसले त्यसरी अकुपाई गरेका छन्, तिनीहरूलाई चाहिँ उहाँहरूलाई गएर चाहिँ टिकट दिने, जरिमाना गर्ने, एक पटक दुई पटक गर्दा मानेन भने बिजनेसको लाइसेन्स खारेज गर्ने, बिजनेस बन्द गराउने सम्मका कामहरू पनि गर्नुपर्छ। र त्यसमा नगर प्रहरीको काम के त? खालि ती बिचरा त्यो डोका र नाम्ला बोक्नेका तरकारी फ्याँक्ने र स्याउ फ्याँक्ने मात्रै होइन नि त, त्यो गरिदिनु पर्यो नि त। सफा हामी हिँड्ने मान्छेहरूलाई, नगरका वासीहरूलाई त्यो हिँड्ने ठाउँ बनाइदिनु पर्यो। यो किसिमको एउटा अवस्था काठमाडौँमा मैले देखेँ र त्यसलाई सुधार्न नसकिने होइन, मात्रै हाम्रो एउटा लगनशीलता र प्रतिबद्धताको खाँचो छ। अनि अर्को यो फुटपाथ अतिक्रमणको सबैभन्दा ठुलो समस्या भनेको यो चाहिँ त्यो निर्माण सामग्रीले गरेको समस्या हो। हामीले अघिल्लो पटक पनि अलिकति चर्चा गरेका छौँ। यसलाई चाहिँ टोटल्ली त्यो नियमभित्र ल्याउनै पर्छ। कुनै पनि कन्स्ट्रक्सन सानो ठुलो रिनोभेसन रिमोडलिङ जेसुकै होस्, त्यो छ भने सिटीबाट पर्मिट लिने, पर्मिट लिइसकेपछि सिटीले हेर्नु पर्यो कि यो गर्न उचित छ कि छैन, यसले पार्ने अरू असरहरू के हुन्छ, यसले बाटो मिचेको छ कि, यसले चाहिँ पेटी मिचेको छ कि मिच्छ कि, यसले अर्को नागरिकहरूलाई असर गर्छ कि, सुरक्षाको अवस्था के हुन्छ, यी सबै कुराहरू हेरेर योग्य छ भने दिनु पर्यो। र त्यसमा सबैभन्दा मुख्य कुरा हेर्नुपर्ने के हुन्छ भने निर्माण सामग्री थुपार्ने ठाउँ छ कि छैन, बाटोलाई उसले असर गर्छ कि गर्दैन, अरू नागरिकको हकलाई उसले असर गर्छ कि गर्दैन, त्यो कुरा हेर्नु पर्यो। र त्यसपछि त्यसबाट उत्पादन हुने फोहोर र डिब्रिजहरूको व्यवस्थापन कसरी गर्ने, त्यो गर्न पनि एकदम ढिलो भइसकेको छ नगरपालिकामा। यति लापरवाही, सारा नदी खोला सबै सार्वजनिक स्थान सबै फोहोरले भरिसकेको छ। त्यसकारणले त्यो पनि एउटा जरुरी देखिएको छ। अनि अर्को अघि हामीले भन्यौँ गुटखा खैनीको समस्या, यो भनेको चाहिँ नगरपालिकाले स्ट्रिक्टली यसको अरू उपाय छैन, यसलाई चाहिँ बन्द गर्ने नै होला, यसलाई चाहिँ प्रतिबन्ध गर्नुपर्छ, तब मात्रै यो सहरको भविष्य मैले देखेको छु। त्यसका उदाहरणहरू मैले अघि भने गौशालातिर, पशुपतितिर, त्यतातिर, त्यो सिनामङ्गलतिर गयो भने देख्न सकिन्छ। अनि अर्को मलाई लागेको के पनि मैले सेयर गर्न चाहेँ भने प्लास्टिक मुक्त बनाउनलाई नागरिकले अथवा नगरवासीले कसरी सहयोग गर्न सकिन्छ। मैले देख्दाखेरि नगरवासीले अलिकति कन्सियस भइदिने हो, मैले यो गर्दाखेरि हुन्छ भन्ने सोचेर गर्नुभयो भने मसँग एउटा उपाय छ, त्यसले 50% अहिलेको प्लास्टिक पल्युसनलाई घटाउन सक्छ भन्ने मेरो अनुमान छ। त्यो मेरो अनुभव पनि हो, अनुमान मात्रै होइन, अनुभवले भनेको कुरा हो। मोर देन 50% भन्छु म। सपिङमा जाँदाखेरि हामी एउटा सपिङ ब्याग लिएर जाउँ, सधैँ अलि ठुलो झोला बोकेर जाउँ, प्लास्टिकका झोलाहरू नलिउँ, मलाई चाहिँदैन भन्यौँ त्यो झोलामा हालौँ, त्यो झोलामा आँट्ने साना तिना खुद्रा सामानहरू त्यसमा हालौँ र साग जस्ता हातमा बोक्न सकिने मुठा पारेका नखस्ने सामानहरू हातमै बोकेर आउँ, सानो हुँदैन। आफूले जे किनेको हो आफ्नो पैसाले किनेर ल्याएको सामान बोकेर आउँदा लुकाउनु पर्दैन, किनेर आउँ। त्यसले गरिदियो भने तपाईँले एक दिनमा तरकारी किन्न जाँदा 8-10वटा प्लास्टिक ल्याउनुहुन्छ, 10वटा प्लास्टिक एक दिनमा एउटा मान्छेले 8वटा 10वटा प्लास्टिकको युज कम गर्यो भने 10 लाख मान्छेले कति कम भयो एक दिनमा। ल मसँग हिसाब छ। त्यसकारणले हामीले पनि नागरिकहरूले पनि त्यति काम चाहिँ गरिदिउँ भनेर म एकदमै सादर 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 अनुरोध गर्छु। यो चाहिँ कसका लागि भने आफ्ना लागि, आफ्ना सन्ततिका लागि, त्यो टोलका लागि, यो देशका लागि, यो माटोका लागि, यो पृथ्वीको लागि र काठमाडौँको सुन्दरता, सुरक्षा र भविष्यका लागि हामीले त्यति गरौँ, हामीले गरेको दुर्व्यवहारलाई आजै रोकौँ। यो काठमाडौँ 5 वर्षभित्रमा, 3, 4, 5 वर्षभित्रमा धेरै राम्रो हुन्छ, सुन्दर हुन्छ। धन्यवाद।